श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ। नमस्कार दर्शकबिन, आज म ज्येष्ठ नक्षत्रमा जन्मने व्यक्तिहरूको सम्पूर्ण जीवनफल लिएर उपस्थित भइसकेको छु। स्वभाव, रुचि, शुभ अशुभ पक्ष, नराम्रा राम्रा बानीहरू के कस्ता रहनेछन्, आय, शिक्षा, पारिवारिक जीवन तपाईको लागि कस्तो रहनेछ। दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको दिन शुभ रहोस्। ज्येष्ठ नक्षत्रलाई गढमूल नक्षत्र पनि भनिन्छ। यस नक्षत्रका जातकले इन्द्रदेवको व्रत पूजा गर्दा विभिन्न धन लाभ र सुख र शान्ति समृद्धि प्राप्त हुन्छ। ज्येष्ठ नक्षत्रका देवता बुध देवतालाई मान्ने गरिन्छ। चिउरीको रुखलाई ज्येष्ठ नक्षत्रको प्रतीक मानिन्छ वा ज्येष्ठ नक्षत्रमा जन्म लिने व्यक्तिले चिउरीको बोटको पूजा आराधना गर्दा र घरको खाली ठाउँमा त्यसको चिउरीको बोट रोपण गर्दा तपाईलाई अत्याधिक जीवनमा सफलता र सुख र शान्ति समृद्धि प्राप्त हुन्छ र स्याहार सुसार सम्भार गर्ने विधान पनि रहेको छ। सामान्यतया यस कुनै पनि वर्षको एक पटक अर्थात् मङ्सिर 17 गतेदेखि मसान्तसम्म सूर्यले यस नक्षत्रको भ्रमण गर्ने विश्वास रहन्छ। दर्शकबिन, ज्येष्ठ नक्षत्र तपाईको व्यक्तिगत स्वार्थ, ऊर्जावान र आकर्षण हुने गर्छ। दयालु हृदय, गम्भीर निष्पक्ष स्वभाव तपाईको विशेषता छ। तपाई आफ्नो अन्तर स्तरको अनुसार काम गर्न चाहनुहुन्छ। तपाईले अरूको सुन्नु हुँदैन र त्यसैले गर्दा अरूले तपाईलाई केही दृढ र घमण्ड स्वभावको हो भन्ने ठान्ने गर्दछन्। तपाई सिद्धान्तवादी हुनुको कारणले तपाईले जे महसुस गरे पनि सही लाग्छ, त्यही नै गर्नुहुन्छ। तपाईको खुल्ला मनको कारण तपाई रूढिवादी भएर बस्न सक्नुहुँदैन। तपाईको विशेष गरेर मानसिक र मानसिक तेज भएका हुनाले तपाईले कुनै पनि विषयलाई तुरुन्तै बुझ्न सक्नुहुन्छ। तपाईले धेरै हतार गरेर काम गर्नुहुन्छ, तर यो आत्तिने बानी चाहिँ त्याग्दिनुहोला, हतार गर्ने बानी त्याग्दिनुहोला। कहिलेकाहीँ जीवनमा त्यसले गर्दा घाटा पुर्याउन सक्छ। त्यसैले तपाईले धेरै पटक गल्ती पनि गर्नुहुन्छ। तपाईले केही प्राप्ति गर्न, केही बन्ने एउटा घमण्ड अहम इच्छा पनि तपाईको फलस्वरूप अरूलाई प्रभावित गर्नको लागि तपाईले धेरै नै यति धेरै कुराहरू गर्ने प्रयास गर्नुहुन्छ। तपाई सफा हृदयको र स्पष्ट पनि हुनुहुन्छ। कुनै मनमा पाप, कपट, छल भने कति पनि छैन र तर तपाईको स्वभाव, रूप अनि अरू कसैले अरूले बुझ्ने काममा तपाईका गुणहरू ओझेलमा पर्नेछन्। तपाईले धेरै सानो उमेरमा व्यवसाय दुनियाँमा प्रवेश गर्ने व्यक्ति हुनुहुन्छ, प्रवेश गर्न सक्नुहुन्छ। यसको लागि तपाईले जति टाढाको यात्रा गर्नु परेमा पनि तपाईलाई केही आपत्ति हुँदैन। तपाईले कुनै पनि काममा आफ्नो पुरा शक्ति र समर्पण गर्ने, निष्ठावान सबै कार्य गर्ने प्रयास गर्नुहुन्छ, जसले तपाईलाई सफलता दिन्छ। चञ्चल स्वभावको हुनाले विशेष गरेर तपाईले सबै कुरा छिट्टै गर्ने गर्नुहुन्छ। दर्शकबिन, तपाईले समयको मूल्य धेरै राम्रो तरिकाले बुझ्नुहुन्छ। राइट टाइममा राइट काम गरेर जीवन सफल बनाउन सक्ने तपाईलाई राम्रो तरिकाले थाहा छ हुन्छ र त्यसैले तपाई नचाहिँदा कुराहरू गरेर आफ्नो समय कहिल्यै जीवनमा बर्बाद गर्नुहुँदैन र काम होस् या व्यापार होस्, तपाईलाई जसरी भए पनि सफल हुनुहुनेछ। तपाई कामको लागि जानुभयो भने तपाईलाई एउटा उच्च पद प्राप्त अवश्य जीवनमा गर्नु नै हुनेछ र उच्च पदमा रहनु नै हुनेछ भने तपाईको लागि धेरै मानिसहरूले सही दिशा पाउन मद्दत गर्नेछन्। साथै व्यापारमा पनि तपाईले पूर्ण सफलता प्राप्त गर्नुहुनेछ। जब जीवनको कुनै पनि समयमा प्रतियोगिता गर्नु पर्नेछ, तपाईले आफ्ना प्रतियोगिताहरूलाई जित्नुहुनेछ। तपाईले धेरै यो 18 वर्षदेखि लिएर 26 वर्षको उमेरमा केही सङ्घर्ष अवश्य गर्नुपर्छ, यसको सामना गर्नुपर्छ। तर त्यसबाट तपाईले राम्रो अनुभव प्राप्त गर्ने, अनुभव र ज्ञान बटुल्न सक्ने देखिन्छ। नशा तपाईको स्वास्थ्यको लागि राम्रो हुने छैन र अलिकति खानपिनमा ध्यान दिनुपर्दछ। विशेष गरेर तपाई साह्रै विचारधारी, शील, कुशल र वैदिक हुनुहुन्छ भने तपाईका वरिपरि सबैले शुद्ध प्रेम अनुभव गर्नेछन् र आफ्नो प्रतिष्ठा कायम गर्नको लागि तपाईले सधैँ चनाखो रहनुपर्ने छ। तपाईले धेरै राम्रो शिक्षा प्राप्त गर्नुहुन्छ। तपाईले धन सम्पत्ति चलिनमा यो शिक्षाको उचित उपयोग पनि गर्नुहुनेछ भने तपाईको लागि अत्यन्तै राम्रो पनि रहने गर्दछ। दर्शकबिन, तपाईको शिक्षा, आय तपाईका लागि अनुकूल पेसाहरू हुन्। तपाईको लागि सुरक्षा विभाग सम्बन्धी क्षेत्रहरू, सरकारी नोकरी सम्बन्ध, रेडियो, दूरदर्शन, कलाकार, समाचार, कुनै यग्रिङ र कथावाचक, दमकल अधिकारी, जासुस र नोकरशाह।
उच्च अधिकारी, जहाज वा अन्य कुनै पनि पानी सम्बन्धीका जहाजका नोकर वा अधिकारी, सेना प्रोपक र व्यवस्था सुलाकी र दूरसञ्चार, अन्तर्राष्ट्रिय प्राणी सम्बन्धी काम, शल्य शिक्षिका, डाक्टर आदि क्षेत्रमा तपाईको लागि अत्यन्तै सफलता मिल्ने गर्दछ। दर्शकवृन्द, पारिवारिक जीवन तपाईको जीवन सामान्यतः रहनेछ। तपाईले भने कामको कारणले गर्दा आफ्नो परिवारबाट केही टाढा पनि बस्नु पर्नु अवस्था आउन सक्छ। तपाईको जोडीको तपाईमा धेरै राम्रो प्रभाव र सम्भावना छ। तथापि तपाईले आफ्नो जोडीको नियन्त्रणमा बस्नु तपाईको लागि लाभदायक हुन्छ, जसले तपाईलाई स्वास्थ्य सम्बन्धी केही समस्याहरू पार्न सक्छ। स्वास्थ्यको विशेष गरेर ध्यान दिनुपर्छ, त्यसैले रोकथाम गर्नु आवश्यकता देखिन्छ। भाइ बहिनीहरूसँग केही झगडा हुने सम्भावना तपाईको जीवनमा देखिन्छ, तर तपाईले एकदमै ध्यान पुर्याउनुहोला, राम्रो हुनेछ दर्शकवृन्द। र म यो विशेष गरेर ज्येष्ठा नक्षत्रमा जन्म लिने दर्शकवृन्दहरूका लागि सानो जानकारी लिएर उपस्थित भइसकेको थिएँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन शुभ रहोस्। जय माताजी।